सुरु भइसकेको छ रोप्ने काम पनि। यहाँ अब चाहिँ खाजा पनि खाइसक्यो लगभग लगभग। अब म चाहिँ यतातिर लागेको। 2022 सालको रोपाइ हिँडेको। यसपालि साउनको अन्तिम, साउन कति गते हो आज? दिदी कति बेला आउनु नि? म झरेँ। अनि कति गते हो आज यार? साउन पनि अलिक निकै गइसक्यो। त्यही पनि हुन्छ नि, हाम्रो गाउँतिर चाहिँ ढिलो ढिलो रोपाइँ गर्छन् क्या मान्छेहरूले। पानीहरू कम ढिलो ढिलो पलाउँछ नि त। यसपालि झन् वर्षा ढिलो भयो, त्यही भएर पानीहरू अलिक ढिलै भएर रोपाइँ ढिलै हुन्छ। आज म यो वर्षको फर्स्ट टाइम रोपाइँ गर्दैछु। हाम्रो घरमा चाहिँ रोपाइँ छैन, हुँदैन, हामी धान रोप्दैनौँ आजकल होइन। घरमा अब मेम्बर छैन नि त, फ्यामिली मेम्बर, त्यही भएर धान रोप्दैनौँ। त्यही भएर अनि एक दिन चाहिँ म हाम्रो आन्टीहरूको चाहिँ यसो रहर लागेर हिँडेको रोपाइँ गर्नु। कसरी गर्छौँ हामी रोपाइँ, कस्तो हुन्छ, रमाइलो हुनेवाला छ, हुन्छ भनौँ न। तपाईँहरूलाई देखाइहाल्छु, हेर्नु होला। भिडियो नकाटिकन अन्तिमसम्म हेर्नु होला है। ल, गाउँतिरको वेदर के के जति त्यो सब त्यो गाउँलेपन आभास गराउने छु म तपाईँहरूलाई। Stay tuned. के गरेको? के गरेको? कोसी बल्छीमा पर्छ माछा? खै हेरौँ। दिएको? ए, कति पऱ्यो त्यो? 1 किलो जति? ए, 1 किलो पारिदिएको अनि बिहान गयो? एक्लै गएको? ए, बाढी आइरहेको थियो? बाढी आइरहेको थियो? ल, ए गाउँलेपन गाइज। रोपाइँ सक्यो अरे नि तिमीहरूले त? रोपाइँ नि गान्डे। खाना खाँदै हुन्छ? अँ, म बाउसे हो, बाउसे चलेको। तिमी जाने हो? ए हो, लु जाउँ लु। निनी, ए निनी, के गर्नुहुन्छ? दिनेश कताको? कहाँ? कहाँ बारी? तल? ल, लगभग लगभग हाम्रो धान रोप्ने खेत आइपुग्न लाग्यो। यो मुनतिर छ। हाम्रो पुरानो घर चाहिँ परतिर छ। अनि म चाहिँ हल्लुड बिर्सेछन् टोलीहरूले, अनि हल्लुड ल्याइदिएर आउँदैछु। तल गोरु नरा के अरे नगरिकन बसिरहेछन्। दिनेशको खाल्डामा खोइ त राति पस्यो त? पसेकै छैन त। निनी पुसे नमस्कार है। धमाधम छ। मेलोतिर हो, मेलोतिर। अँ, केटोले पनि पुरै रोपाइँ दिइरहेको रहेछ है यहाँ। तिमीहरूको अनि साउनी बाँकी छ कि गरिसकिस्? ए लु, सप्रिएछ केटो, केटो सप्रिरहेको छ। यो गम्बुट चाहिँ यस्तो हुन्छ क्या, गम्बुटको फाइदा चाहिँ। कान्छी, हल्लुड फालिदिउँ ल, नार्दै गर, पोलेर खाँदै गर। यो कहाँको लागि बिउ हो नि यो? हजुर, हजुर, कहाँको, कहाँ रेसेमा? ए लु, काइदा है काइदा।
मम्मी मम्मी त्यस्तै खुट्टा फाल्टाङ फाल्टाङ। मेलो चाहिँ ठिक बनाएर चाहिँ यसपालि चाहिँ टक्क आली साली काटेर म आली लाउने काम गर्छु आज। पानी खोइ, पानी त छैन त अनि खोइ रोपाइँ गर्ने भने खोइ त पानी त अनि छैन त। हजुर अनि गएको होला नि त बाबु। म त भोलि
सोताली नलगी त छेड चाहिँ कसो के फाल्ने?
भोलि बिहान भइहाल्छ, म गएर आयो आउँदाखेरि त अनि। अब रमाइलो हुनेवाला छ हजुरहरू। पानी त साँच्चै छैन त अनि खोइ त अनि पानी खोइ। उद्या गर्दै गरौँ न उद्या पानी भएकोमा। बुढा बुढा तिमी हो आजको हली? कपाल त अनि डेन्जर छ त हौ एनके अङ्कलको त। आम्मामा। नकाट्ने?
काट्नुपर्छ।
टेन्सन भयो?
हुँदैन त अनि कस्तो कुरा गरेको, टेन्सन भयो पो भन्छ अनि।
पानी न।
कसले पानी रुङ्दिने, को कता जान्छ को कता जान्छ अनि कता हो कता हो बेपत्ता।
ए ल, ल।
मेरो घरमा हुँदैन होला नि। मकैबारी हिलाउने
अब हाम्रो रोपाइँ सुरु हुन लागिरहेको छ। कस्तो दामी हिलो रहेछ यहाँ त। जा काम अब भए पो त अनि पानी भए पो त काम हुन्छ त अनि। पानी नै छैन कसरी हुन्छ काम? ए हो मास्ती रहेछ आउँछ। ए खतरा रहेछ त यार, नङ ठोकिन थाल्यो त यार।
म चाहिँ आली लाउने डिपार्टमा छु है आजको रोपाइँमा पानी नभएर तनाव छ।
13 गते जुलाई महिनाको, अगस्त महिनाको। अगस्त हो अहिले बुढा। अब हाम्रो सुरु भइसकेको छ रोप्ने काम पनि। यहाँ त्यो बनाइसक्यो, यो पनि अनि आली लगाइसक्यो। आज दुईजना मात्रै रोपार? को हो कान्छी? कतिजना छन्? मम्मी र माइली। यस्तै छ, मजा हुँदैछ रोपाइँ गर्नु। अलिक त घाम लाग्यो भने चाहिँ फेरि तनाव हुनेवाला छ। घाम लाग्यो भने त म त सक्दिनँ। घाम नलाग्दाखेरि मात्रै हो म जोसिने भनेको। कस्तो रे फेरि भन्नु त एकपल्ट।
उ त्यो ठाडो काटेको मात्रै परेन।
यस्तो ठाडो काटेको पर्दैन आली लाउनु?
यस्तो तेर्सोमा
परेन होइन? यस्तो तेर्सो काटेको चट्ट यसको पनि यसको तालु काटेकोमा चाहिँ पर्ने रहेछ। यस्तोमा परेन, तालु काटेको छैन नि त यो। तालु खुइलाकोमा चाहिँ आलु लाउनु पर्ने रहेछ। त्यस्तो हुँदो रहेछ। पानी अलिक समस्या हुँदैछ अहिले चाहिँ, आउँदैछ ठुलै पानी। हाम्रो दुईवटा केटाहरू घर आइरहेछ अनि त्यही भएर मलाई यहाँ हत्ते भइरहेछ। दुईवटा केटाहरू आइपुगेपछि त अनि म फेरि फ्री हो एकदमै।
मेलो यता धमाधम छ अहिले। चार बहिनी रोपार, मेरो बाउसे, दुईटा हली, अनि यता छु म। किन हाँसेका, किन हाँसेका?
टिभीमा सहित हेर्नु भएछ मिमीले तपाईँको भिडियो को काठमाडौँमा अरे।
कहाँ? त्यस्तो त हुन्छ त, म त अनि पुरै खतरा हो नि।
सिलौरीको हेर्नुभयो अरे।
ए हो, ल काइदा काइदा काइदा। अँ, कसले लगाइदियो आन्टी भिडियो चाहिँ? अनि भिडियो चाहिँ कसले लगाइदिएको? होइन हौ, त्यहाँ तपाईँलाई टिभीमा चाहिँ कसले लगाइदियो भनेको? ए लु काइदा भनेको गरेछन्, सधैँ हेर्ने गर्छन्। ए लु, यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ। छातीमा भुत्ला झ्याम्मै। पानीहरू यसरी मिलाउनु पर्ने हुन्छ होइन। पानीहरू लगभग लगभग पुग्दै पुग्दै आएको। अघि चाहिँ पानीको दुःख थियो एकदमै, अहिले चाहिँ यता लगाइदिन्छु। अब तल गएर पनि हुँदै गर्छ यसरी।
मान्छेले हेर्छन् भन्।
जाँड जाँड खाउँ, जाँड जाँड।
जाँड फेरि तपाईँको नामकै होइन अरे, यसकै मात्रै अरे।
कसको
फेरि मेरो छोरै ल्याएको भनिसकिन् मम्मीले अघि नै।
हो र? यो अलिकति दिन्छ होला नि त।
त्यो चाहिँ कोनि यता मालिकलाई नै सोधौँ।
यसो अलिक खाइदिउँ न त हामी, बाउसे बाउसे हो होइन। यहाँ देखा न, जाँड खाएको भिडियो देखाउनु परेन। अब ठक्क इनर्जी ड्रिङ्क।
खतरा निस्क्यो खतरा।
जाँड खाइसियोस्, पिसियोस् पिसियोस् हो।
बाबुको नाउँको
खाँदा हुन्छ अलिअलि, खान्दिनँ खान्दिनँ।
रोपार पनि यसो चाख्नु नि कस्तो रहेछ।
पोख्यो।
मिठो छ नि जाँड त नि आन्टी।
के भएछ? हिजै चाखेको मैले।
तपाईँहरूले यसपालि रोपाइ गर्नु भएन आन्टी?
कसले रोप्ने र बाबु? जोत्ने हलिन गोरु।
ठिक हो ठिक हो।
अङ्कल त्यस्तो भइहाले, गोरु पनि छैन।
हो नि हो नि।
गोरु त थियो बेचेको। यहाँ चाहिँ कुवा हुने कान्छी,
यत्रो धेरै रोपिसक्यो, अहिले चाहिँ हामीले टर्नै पो भइसक्यो त रोपेको रोपाइ।
कान्छी आइजाइ खोला।
मेरो चाहिँ अलि राम्रो निकाल्नु है चस्मा, किनभने चस्मा अलिक महँगो खालको लगाएको छु कि मैले चाहिँ, होइन त सना?
खाजा वाली खाजा फाइनली हाम्रो खाजा खाजा खान ओइ टोलीहरू सबैजना दिन्छ खाजा आइज ओइ। लगाइदिनु चस्मा, बालेन चस्मा पो रहेछ त्यो त।
ओके सोनम को पो त? सोनम कसको चस्मा यो खासमा?
हाम्रो खाजामा चाहिँ छ आज चाम्रे ढकने हो, ढकने तरकारी हो।
ढकने ढकने हौ, चाम्रे होइन। ढकने चाहिँ मिठो हो क्या चाम्रे भन्दा, माथिल्लो स्टेपको राम्रो हो।
त्यस्तो हो, ढकने र चाम्रे फाल्टो फाल्टै हो।
यी त्यस्तो के देखा, यस्तो चाहिँ देखाउनु न, यस्तो के देखाएको यो कस्तो दामी छ
देखा देखा अनि कता कता छ अनि देखा न त अनि। हो त्यो कोदोको जुस, इनर्जी ड्रिङ्क
ल। के म तितो चाहिँ मिठो हो नि जाँड त, मलाई त तितो पो मिठो लाग्छ अमिलो भन्दा त।
तितो छ।
अँ क्या कडा न कडा छ हौ, म चाहिँ खतरा लाग्यो अलिकति खाएको रिनी बनाइहाल्यो मलाई चाहिँ।
म पनि अघिको जाँडले रिनिनी भइरहेको छु। ए
चाहिँ के हो केटो रे?
मिठो छैन
अलिकति खाँदाखेरि चाहिँ झिलिनी भयो
हजुर? मलाई पनि झिनिनी भइसक्यो जाँडले।
ननुन न काम एकछिन।
नुन पनि छैन?
अनि अचारमा नुन लगाएको छ अनि।
तरकारीमा नुन होला नि।
तरकारी बिनाको चाम्रे अब नुन लगाएर खानु त।
खानु पनि हुन्छ चाम्रे अब।
मैले अलिअलि लगाउन मिमी भनेको मानेन।
पानी चाहिँ।
ल मिमी अलि राम्रोसँग हेर यता, मिलाएर खाऊ है, हाँस्दै खाऊ। अघि नै भनिसकेको छ नि फेरि।
ठिक छ,
ठिक छ,
राम्रो आयो। फोटो खिचेको भिडियो गरेको।
भिडियो गर्दैछु म, मिलाई मिलाई खिचिदिँदैछु क्या म, अगाडि पछाडि।
अब चाहिँ खाजा पनि खाइसक्यो लगभग लगभग। अब म चाहिँ यतातिर लागेको, के गर्नु होइन, गाह्रो छ। अर्को हाम्रो एउटा अलि चाहिँ आएकै छैन खाजा खानु, कता गयो? त्यस्तै छ रमाइलो रोपाइँमा। मातेर जानु।
मात्नै त हो नि अब, आज भाले खानु पाइँदैन।
अर्को एउटा माथिसक्यो, त्यो
मलाई त त्यही हो।
सनामहरूको उताबाट रोपाइँ सकेर आउँदै ऊ त्यो होला फार थर्काइरहेको थियो गीत गाउँदै आएर कति थियो
माथिसक्यो, अझै तान्दैछ तान्दैछ अझै।
माइलीको आँखा रातो रातो भइसक्यो।
थियो होला ऊ आमेको थियो क्या।
एक वर्षलाई ढुक्क होइन आन्टी अब धान चामल
एक वर्षलाई ढुक्क।
इन्टरभ्यू यतै लिउँ है, कुकुरलाई पठाइदिइहाल्नु
ल
चामल कहिले हुन्छ?
धन्यवाद छ भनेर सेयर गरिपाल्छ नि फेरि भिडियो त।
दाँत पनि देखाइदेऊ, दाँत पनि देखाइदेऊ।
यहाँ त देखेको
कसैले स्पोन्सर गरिहाल्छ कि
हो, के जान्नु अब।
हो त्यो पनि हो है। अब त आजभन्दा पुरै
सुनको।
उही भिडियो मात्रै भयो, 5 बजिसक्नु आँट्यो।
अब चाहिँ कति 6 बज्यो
एकचोटि होइन एकैछिन आउन
अनि झ्याउकिरीहरू च्याउ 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 गर्नु थाल्यो।
साह्रो साह्रो
भक्कु रोपिसकियो धान पनि।
यादव मान्छे भक्कु नै रोप्यो हौ है।
भक्कु रोप्यो नि, पोहोरको जति रोप्नु लागिसक्यो। अनि पोहोर ऊ त्यहाँदेखि
2 दिनको जति पो रोप्न आँट्यो त।
2 दिनको जति क्या,
अनि हुनु त हो, त्यो चाहिँ हो, सोना हली भक्कैले नै हो त्यो चाहिँ।
2 दिनको जति। पोहोरको 2 दिन, पोहोर ऊ त्यहाँसम्म रोपेको थियो होइन, कतासम्म पल्लोसम्म, ए पल्लो छेउको डल्लोसम्म रोपेको थियो 2 दिनमा यति।
होइन पल्लो छेउको डल्लो
आज हामीले त्यहाँ पुऱ्याउनु त अब कति छ र, धेरै छैन है। यसपालि भक्कु रोपियो साँच्ची धान चाहिँ। खै के भयो के भयो, म आएकोले हो कि पोहोर पनि म आएको थिएँ आउनु त यार, तर सेकेन्ड दिन आएँ नि त, फर्स्ट दिन आइनँ, त्यही भएर होला। केटाहरू नि हात हाल्यो नि पुरै।
आफूले पो
होला त्यो पनि हुनसक्छ।
अघि न भनी साग खाइ गर्दा पनि मैले देखाउँदा खाने।
बाख्रो हौ, रातको बाख्रो।
फाइनली अब चाहिँ सकियो हाम्रो आजको मेलो। झ्याउकीहरू पुरै कराउनु थालिरहेछ, कराइरहेछ। अनि आज चाहिँ कहाँ यति गर्यो, यो परदेखि गरेको यता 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 गर्दै ऊ त्यहाँसम्म गर्यो। डाँडा डाँडा जाउँ है। अनि अब निस्किनु पर्ने हुन्छ घरतिर। अनि हेरिदिनु भएकोमा धन्यवाद। कस्तो चप्पल हो त्यो? यस्तै भयो यसपालिको 2082 सालको हाम्रो रोपाइँ। अब यो धान कुल्चिँदै कुल्चिँदै जानु पऱ्यो, खाली ठाउँ अब त यस्तै उस्तै हो, अलिअलि त कुल्चिहाल्छ होला नि। हामी हिँडेको है, हिँडेको है। भाले चाहिँ कहिले खानुपर्ने हो? अब भोलि नआउने दिन चाहिँ भाले काट्ने अरे।
हजुर, ब्रोइलर भाले भोलि हो।
ल भोलि त बेलैमा खाउँ। तिम्रो चप्पल यहाँ छ मिमी।
अब भोलि नआउनु पर्यो भनेको भाले नै काट्छु भन्छन्। अब खै के पो गर्ने होला त हौ।
यहाँ घाँसमा छ, उता यहाँ बाटैमा छ।
ए खतरा छ त केरा।
दामी छ होइन केरा?
अहिले त गलेको बेला पाकेको केरा हो।
कति खाने हुन्छ?
यतैमा हुन्छ मलाई त।
खाम खाम ग्याम ग्याम्टी।
बुझ्छ?
मम्मीले भनेको ठिकै छ है। है।
घरमा खायो भने चाहिँ मिठो है भन्ने।